गाइस, यहाँ हेर्नु त, यो के हो? एक्सर्साइजको टुल चाहिँ के हो देखाउनु, टुल्स चाहिँ यस्तो छ है गाइस। वाउ, क्या दामी छ। यहाँ पनि हेर्नुहोस् न है। Wow, it look very very beautiful. यहाँ हेर्नुहोस् त guys. Hello guys, welcome back to our KI Family Vlog. फेरि पनि तपाईँहरूलाई मेरो भ्लगमा स्वागत छ। र आज चाहिँ कति दिनको बादमा होइन, म बिमार भएको थिएँ र बिमार अहिले अलिक सन्चो भएर चाहिँ मलाई तपाईँहरूलाई मेरो होइन घरको फ्लावर गार्डन, भेजिटेबल गार्डनहरू देखाउनु मन पर्यो। र आज चाहिँ बिहानै उठेर चाहिँ त्यहाँदेखि सबै काम सकेर खानासाना बनाएर चाहिँ त्यहाँदेखि यसो सोचेँ, आज चाहिँ म तपाईँलाई मेरो फ्लावर गार्डन र किचन गार्डन, भेजिटेबल गार्डन देखाउँछु भनेर चाहिँ भ्लग स्टार्ट गरेँ। र यसरी नै तपाईँहरूले माया गरिबस्नुहोला। जतिजना भ्युवर्सहरू हुनुहुन्छ उहाँले मेरो भ्लगलाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब पनि गरिदिनुहोस् होला। र जतिजनाले डेली भ्युवर्स हुनुहुन्छ उहाँले हेरिदिनुहुन्छ, त्यसको लागि धेरै धेरै धन्यवाद तपाईँलाई। र यसरी नै मलाई माया दिइरहनु होला भन्दै आजको दिन पनि एकदम शुभ रहोस्, have a wonderful day भन्दै मेरो यो भ्लगलाई अघि बढाउन चाहन्छु। Stay tune guys. Before तपाईँहरूलाई फ्लावर गार्डन र भेजिटेबल गार्डन देखाउनुभन्दा अगाडिको सिन चाहिँ यस्तो हुन्छ है। हेलो।
Hello, hello guys.
उठेर भन्नु न, गुड मर्निङ भनिदिनु।
आयो, हेलो गाइस, गुड मर्निङ। म चाहिँ यसो झाडु लाउँदैछु हो। अलिकति यो पेटको समस्याले गर्दा भुँडी भएको कारणले चाहिँ फटक फटक उठ्नु साह्रो परिहाल्छ। Have a nice day guys सबैलाई।
एक्सर्साइजको टुल चाहिँ के हो देखाउनु, टुल्स चाहिँ यस्तो छ है गाइस। यहाँदेखि परदेखि यो डल्लै हेर्नुहोस् न, चिल्लो बनाएर कि खेराङ खेराङ गर्दैछ, कुदेर आएर भ्लग मैले यहाँनिर भिडियो गरिदिएको नि देख्नु पाउँदिनँ, सक्नु पो आँटेछ। यी एक्सर्साइज बिहानको शुभ बिहानीको हाम्रो चाहिँ यस्तो हुन्छ है एक्सर्साइज चाहिँ। टुल्सहरू पनि यस्तो छ। तपाईँहरूको पनि कसैको स्टोमक एकदम बढ्दैछ भने चाहिँ यस्तो एक्सर्साइज गर्नुहोस् है। पुरा घर पुस्ने, बसेर झाडु लगाउने, कुच्चो लगाउने काम गर्नुहोस्। एकछिनबाट तपाईँलाई देखाउने छु फेरि मेरो flower garden and my kitchen garden. Bye. Oh guys, यहाँ हेर्नु त, यो के हो? झ्याउकिरी, झाउकिरी अरे, झाउकिरी। अब्बुई, यस्तो हुँदो रहेछ है। राति रात पर्नु आँट्दा कराउने, जिउ जिउ गर्दै चिर चिर गर्दै कराउने झ्याउकिरी। ए, यहाँ पक्रिने मान्छे चाहिँ यता, हेर्ने मान्छे हाँस्ने चाहिँ पापा चाहिँ यहाँ। अयो, ए यसो भन्छ छेउमा हेरौँ। उइ, यस्तो पो हुँदो रहेछ हौ, झन् फोनमा क्या क्लियर देख्दो रहेछ दादा। उइ, यस्तो हुँदो रहेछ, त्यो रात परेपछि कराउने है।
बेलुका साँझ परेपछि।
हेलो गाइस, मेरो घरमा चाहिँ यस्तो फुल फुलिरहेको छ अहिले, यस्तो दामी छ हेर्नुहोस् त। कसकोमा छ, यसको नाम चाहिँ के भन्छ हौ, मलाई त नाम चाहिँ याद भएन। अस्ति के भन्दै थियो यसको नाम याद भएन। यस्तो दामी फुलिरहेछ गाइस, हेर्नुहोस् न है। वाउ, क्या दामी छ। यहाँ पनि हेर्नुहोस् न है। Wow, it look very very beautiful. यहाँ हेर्नुहोस् त गाइस। वाउ, यति बेला चाहिँ यसको सिजन रहेछ, कस्तो दामी फुलिरहेछ। यहाँ पनि कस्तो दामी फुलिरहेछ गाइस। यहाँ पनि छ। र मेरोमा यस्तो इन्डोर प्लान्टहरू पनि यसरी मैले रोपेको छु। अहिले यस्तो भएको छ गाइस। र मेरो हेर्नुहोस् न यहाँनिर जेरेनियमहरू, गुलाबको फुल पऱ्यो, सयपत्रीहरू, मेरिगोल्डहरू चाहिँ अहिले यस्तो भएको छ यहाँ। वाउ, दामी भएको छ। एउटै पिरती यस्तो छ है, लौ फेरि कसरी यस्तो भएको छ है गाइस। अनि यहाँ गाइस इस मेरो यो पनि छ ड्याम्मै, यसरी रोपेको छु मैले यहाँ, यसरी कस्तो दामी आइरहेछ। अन्त नि गाइस यस्तो पनि छ यी, यो फुल पनि छ। फुलको नाम चाहिँ मलाई यादै हुँदैन। यो चाहिँ पुरा अस्ति, यो चाहिँ पुरा डबल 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 आएर फुल्छ होइन, डबल डबल आउँछ होइन।
अन्त त्यहाँदेखि चाहिँ मैले यहाँनिर यसरी सारिदिएको। अब फेरि यसको कस्तो दामी हुन्छ गाइस। यहाँ पनि छ, यहाँ पनि। यहाँ चाहिँ मैले फुल राखेको थिएँ पुरा होइन, मकेर हेर्नुहोस् न गाइस, यी सबै मकेर यस्तो भएर नि भाँचिनु आँट्यो। अन्त कम्ती मात्रै छ। यहाँ पनि छ अलिकति, यहाँ पनि छ, यहाँ पनि छ यस्तो, यहाँ पनि गाइस यसरी राखेको छु। त्यो फुल अघि अघि देखाएको फुल छ नि, यहाँ पनि फुल्नु आँटेको छ गाइस। दामी दामी गाइस, यहाँ पनि छ, यहाँ पनि छ गाइस। मेरो मनी प्लान्ट चाहिँ, सरी गाइस, बिमार भइरहेको छु म कि। हेर्नुहोस् न, यस्तो यस्तो भएर लहरा गइरहेछ। यसलाई चाहिँ अब के को लहरा लगाउँ, एउटा ब्याम्बो लिएर लामो त्यसमा चाहिँ उयो गरौँ भन्दैछु। यी दुइटा हेर्नु न कस्तो दामी भएको छ गाइस। वाउ, यस्तो गएर यस्तो गएको छ यो यहाँसम्म। यहाँ पनि छ, यी यहाँतिर पनि छ गाइस। यसरी राखेको छु, अहिले अझै रोप्नु भ्याएको छुइनँ। यहाँ पनि छ, लाइन यसरी राखेको छु गाइस। अन्त त्यहाँतिर पनि छ, यहाँ पनि छ, यसरी राखेको छु गाइस मैले चाहिँ। यहाँ पनि छ दामी मेरो फ्लावर गार्डन। र अब तपाईँलाई एकछिनबाट म अहिले मेरो माथिनिर सानो किचन गार्डन पनि देखाउँछु ल गाइस। र गाइस यहाँनिर मेरो बिटर गर्ड पनि छ, करेलाको बोट हो, यो बीको बोटहरू छ, बी यी पुरा फलिरहेछ गाइस। यहाँ पनि रहेछ फलिरहेको, टिपेर खानुपर्छ अब, पुरा फलिरहेको रहेछ बीहरू चाहिँ। ए बीहरू पनि फलिरहेको छ मेरो बीको बोट। यहाँ आलु उम्रिँदैछ, यहाँ धनियाँ, काँडे धनियाँ यस्तो काँडा भएको, यहाँ डल्ले खोर्सानी, यहाँनिर पनि यस्तो छ। यहाँ मिन्टको पुदिना गाइस, यहाँनिर छ हिउँदे सिमी भन्छ है, हिउँदे सिमी पनि फल्दैछ। यहाँ मैले धनियाँको बिउ, धनियाँ उम्रिँदैछ गाइस, यहाँ धनियाँ। यहाँनिर छ गाइस स्ट्रबेरी, स्ट्रबेरी फल्दैछ गाइस, फुल्दैछ स्ट्रबेरी। अर्को यहाँ पनि छ स्ट्रबेरी, यहाँ छ यस्तो, यहाँ पनि ट्यारेसमा हो यो चाहिँ गाइस, ट्यारेसमा। अन्त मेरो यहाँनिर चाहिँ प्यारो मौरी हुनुहुन्छ, मौरी मौरी बी हुनुहुन्छ, बी। यहाँ हेर्नुहोस् है गाइस, बी मेरो ट्यारेसमा राखेको छु। यी आउँदैछ जाँदैछ। यसले यो बीले चाहिँ नि आजकल उयो खानु थालेको छ, ए खानु थालेको छ अरे, उनीहरूको चारोहरू ल्याउनु थालेको छ। ए हेर्नुहोस् न, ल्याउँदै जाँदै गर्छ, हेर्नुहोस् ल गाइस। ऊ जाँदैछ जाँदैछ आउँदैछ गर्दैछ। ऊ बसेको छ मेरो यहाँनिर बी। मेरो चाहिँ ट्यारेसमा यस्तो छ गाइस, यी यसरी रोपेको छु ठक्कै यहाँतिर, यी यसरी रोपेको छु। यहाँनिर यस्तो छ, यहाँ हाइडिन छ सानोबडे, यहाँ किचनको लागि ट्याङ्क, यहाँ यस्तो। यो चाहिँ मेरो टेरेस, यताबाट आउने जग्गा। अब चाहिँ म जान्छु, तपाईँहरूलाई देखाउँछु ल माथि, माथि गएर देखाउनु पऱ्यो गाइस, माथि गएर, माथि यहाँबाट जानुपर्छ यसरी गएर चाहिँ मेरो तपाईँहरूलाई भेजिटेबल गार्डन देखाउँछु guys. I am not feeling well but तर पनि म तपाईँहरूलाई यहाँ यस्तो छ। यहाँ यो चाहिँ वासरुमको हाम्रो दुईवटा ठुलो ठुलो ट्याङ्क छ, 200 लिटर्सको दुईवटा छ गाइस, एउटा दुईवटा। यो चाहिँ किचनको लागि सेपरेट हो यो राखेको ट्यारेसमा। यो चाहिँ हाम्रो किचन गार्डनको त्यहाँ चाहिँ दुईवटा राखेको छु 2000 लिटरको, यसरी छोपेर। अब वाउ गाइस, तपाईँहरूलाई सरप्राइज थिङ्स म देखाउँछु मेरो ल। पुरा गोड्ने बेला पनि भइरहेछ, अब गोड्नु पनि पर्ने छ। यी वाउ ब्रोकली, यहाँनिर दुमदुमे साग, ब्रोकली झार आएर कस्तो भइरहेछ गाइस, हेर्नुहोस् न। यहाँनिर ब्रोकली हेर्नुहोस् न कस्तो दामी आइरहेछ मेरो। वाउ ब्रोकली छ यहाँनिर, साग पनि छ, ब्रोकली पानी लाउनु पर्ने छ हौ। यस्तै छ है मेरो किचन गार्डन चाहिँ। सागहरू पनि यस्तो भइरहेछ। अस्ति नै चन्द्रदीले, नो नो नो, रोजिनाले ल्याइदिएको है सागको बिउ चाहिँ यस्तो भएको छ है। यहाँनिर क्याबेज छ। यहाँ डल्ले, डल्ले पनि छ है मेरो अर्ग्यानिक डल्ले। याउ डल्ले गाइस, डल्ले, डल्ले खोर्सानी, डल्ले खोर्सानी पनि छ। यहाँ फलिरहेछ है। वाउ डल्ले यहाँ छ। यहाँ पनि डल्लेको बोटै छ गाइस, डल्लेको बोटै छ, प्लान्ट यहाँ छ। कोपीहरू, डल्ले खोर्सानी, ब्रिन्जल, यो चाहिँ ब्रिन्जलको बोट, बैगुनको बोट, ग्रिन ब्रिन्जल हो ल यो। यहाँनिर सागहरू यी यसरी नै छ मेरो चाहिँ भेजिटेबल्सहरू। यहाँ चाहिँ किरा लागेछ अब मानव। अब एकछिनबाट चाहिँ मेरो हस्बेन्डले चाहिँ यहाँनिर आलु पनि रोप्नु भएको रहेछ, हेर्नुहोस् न, यहाँ आलु पनि रोपेको रहेछ हो। अब चाहिँ म यसलाई गोड्ने छु, गोडेर तपाईँहरूलाई देखाउँछु ल गाइस कस्तो भएछ, गोडगाड पार्छु। अन्त यहाँनिर मेरो पपैयाको बोट पनि छ होइन, प्लान्ट पनि। पपैयाको चाहिँ के भयो भन्दाखेरि चाहिँ नि गाइस, कत्रो ठुलो हुनु आँटेको थिएन, बाँदरले सबै खाइदिन्छ, पुरा मन पराउँछ, भाँच्दै खाइदिन्छ। हेर्नुहोस् न गाइस, यी भाँचेर खाएर हेर्नुहोस् न, ला यो भाँच्यो, सरी प्लान्ट भने यी भाँचेर खाएर यहाँ पनि खाएर चाहिँ यहाँबाट चाहिँ पलाएको अर्को हाँगा। यहाँनिर चाहिँ बनाना पनि फल्नु आँटेको छ, किचन गार्डन। हेर्नुहोस् न मेरीगोल्ड, वा दामी होइन। यहाँ चाहिँ हाम्रो बोर्डर छ, यसरी बोर्डर छ। यहाँदेखि उता चाहिँ मेरो बुबुको, जेठा बुबुको यता गार्डन छ, त्यहाँदेखि माइला बुबुको, त्यहाँदेखि साइला बुबुको गार्डन। हाम्रो यहाँनिर पर व्हाइट कलरको साइला बुबुको घर, यता त्यसको छेउमा च्यादरहरू लगाएको माइलाको, त्यहाँदेखि यो हाम्रो जेठा बुबुको, अनि यो हो मेरो, यो यस्तो छ मेरो चाहिँ लन, ए लन अरे टेरेस। र गाइस अब चाहिँ म यहाँदेखि गोडौँ भनेको सफा आज चाहिँ गार्डन, किचन गार्डनको सबै यहाँनिर उयो झारहरू निकाल्छु गाइस। र झारहरू निकालिसकेर कस्तो हुन्छ के हुन्छ तपाईँहरूलाई देखाउने छु गाइस। र गाइस म चाहिँ अब गोड्दैछु, हेर्नुहोस् ल, यहाँनिर यसरी गोड्नुपर्छ, यसरी गोड्नुपर्छ है गाइस। यहाँ अब सागहरूलाई मार्नु भएन, घाम लागेको बेलामा चाहिँ मैले गोडिदिएको नि, किनभने घाम लागेको दिनमा चाहिँ नि गोड्यो भने चाहिँ नि गाइस सबै यो उयोहरू मर्छ नि, के भन्छ, जति पनि यो झारपातहरू छ नि डल्लै मर्छ नि त। त्यही कारणले गर्दाखेरि चाहिँ यसो गऱ्यो, यसलाई चाहिँ बाटार बुटुर पाऱ्यो, अन्त त्यहाँदेखि यसलाई यसरी यहाँ राखिदियो। यसो गऱ्यो भने चाहिँ फेरि अर्को पालि झार आउँदाखेरि गोड्नु पनि सजिलो हुन्छ र हतपत झार पनि पलाउँदैन। तपाईँलाई याद छ कि छैन, म चाहिँ कहिल्यै फ्याँक्दिनँ होइन। अब यो मसिनो छ नि, यो यिनीहरू पनि छ नि, यो पनि सागै हो। यसो गरेर गोड्नुपर्छ। मलाई सबैभन्दा अल्छी लाग्ने चाहिँ झार गोड्नु हो कि, तर गाइस हेर्नु न फेरि झारै गोड्नु परिहाल्छ, सकसक लाग्छ देख्नु बित्तिकै हो। अन्त त्यही कारणले गर्दा म चाहिँ यहाँनिर एकदम झार गोड्दैछु। जिन्दगीको गोरेटोमा चाहिँ म झार गोड्दैछु है गाइस। आइया हौ, सागहरू पनि पुरा छ, साग पनि मार्नु हुँदैन यसलाई, यसो गऱ्यो भने चाहिँ अलिअलि गरेर पानी मार्दै यसो गर्दै साग गोड्नुपर्छ। आलु पनि रोपेर कि मेरो हस्बेन्डले चाहिँ आलु पनि रोपिदिनु भएछ कि, आलु रोप्दाखेरि चाहिँ साह्रो प्रब्लम हुँदो रहेछ हौ। यो सागहरू कतिवटा निकालिदिनु पऱ्यो। यस्तो गरेर योहरू पनि निकालिदिनु पऱ्यो यसरी। आलु रोपेर पुरा प्रब्लम हुँदो रहेछ हौ गाइस। ए हेर्नुहोस् है, अब यसरी गोड्यो हो। सरी गाइस, पुरा सर्दी लागिरहेछ कि, त्यही कारणले म घाममा गोडिदिएको नि।
अलिक सर्दी पनि जाती होस् भनेर। बिमार पनि भइरहेको छु, के गर्नु र, यस्तै छ, जोडले बोल्नु पनि सकेको छुइनँ म। यसो गऱ्यो, यसरी राखिदिएँ यहीँ, यो पनि यसरी गोडेर चाहिँ राख्नुपर्छ। गोडिसकेँ, अब चाहिँ तपाईँहरूलाई बिबिचमा या त गोडिसकेर देखाउँछु ल गाइस। यसरी गोड्नुपर्छ। अब यति चाहिँ गोडिसकेँ चिल्लो, अहिले भरे देखाउँछु नि ल गाइस। गाइस गोडेर पनि सकेँ। बिफोर कस्तो थियो र अहिले आफ्टर हेर्नुहोस् है, यस्तो भएको छ। आफ्टरमा चाहिँ यस्तो छ। ए गोडेर आफ्टरमा चाहिँ यस्तो छ मेरो डल्ले खोर्सानी। वा कस्तो खुसी लाग्छ आफूले रोपेको कुराहरू चाहिँ यसरी मजाले राम्रो हुँदाखेरि कस्तो खुसी लाग्दो रहेछ गाइस। यहाँनिर चाहिँ पोमोग्रेनेटको बोट थियो, नफलेर नफलेर काटिदिनु भएछ मेरो हस्बेन्डले चाहिँ। गोडिसकेर चाहिँ यस्तो भएको छ मेरो बारी। कस्तो घाम लागिरहेको छैन तर पनि मैले गोडिदिएको। सागहरू छ मसिनो, यस्तो भएको छ है गाइस मेरो बारी चाहिँ। कस्तो भएको छ गाइस, हेर्दै जानु होला मजाले। यस्तै छ मेरो बारी, small kitchen garden guys, small kitchen garden यस्तो छ गाइस मेरो चाहिँ। यहाँ छ। अब सकेर चाहिँ गएको, अब घरहरू सफा गर्छु हो guys. This is my tank, water tank. Here is एउटा किचनको, यो मेरो टेरेस एरिया यस्तो छ टेरेस एरिया चाहिँ। र यहाँ चाहिँ मेरो कच्चुको बोट पनि छ। यसको चाहिँ सब्जी पनि खानु, यो यसको चाहिँ म सब्जी खानुको लागि राखेको। यसो हेर्नुहोस्, ब्लू कलरको हो, सब्जी खानुहुन्छ यो चाहिँ। त्यहाँदेखि चाहिँ तपाईँको यहाँनिर पछि नै अब के भन्छ सङ्क्रान्तिको बेलामा चाहिँ खन्नुपर्छ यो कच्छु गाइस। र यति भन्दै आज मेरो किचन गार्डन र फ्लावर गार्डन देखाउँदै तपाईँहरूलाई मेरो भ्लगलाई यहीँ एन्ड गर्न चाहन्छु। Do like, share, comment and subscribe. Bye bye. Guys गोडिसकेर आएर चाहिँ हेर्न, बिँ पनि टिपेँ मेरो बारीको अर्ग्यानिक। र चाहिँ त्यहाँदेखि चाहिँ मैले अर्को काम सुरु गरेँ। हेर्नुहोस् है गाइस, मेरो बारीको अर्ग्यानिक बिँ को कसलाई मनपर्छ कमेन्ट गर्नुहोला। One of my favourite vegetable बिँ।